हिजो भक्तपुरको गठाघरमा भयो भयानक दुर्घटना। स्कुटर चालकको खुट्टा मात्रै सकुशल, बाँकी शरीर तहस नहस। दुर्घटना हुनुको मुख्य कारण ट्राफिक चेकिङ भएको स्थानीय र प्रत्यक्षदर्शीको आरोप, तर प्रहरी भन्छन् त्यहाँ कुनै चेकिङ नै थिएन। दुर्घटनामा पर्ने महिला हुन् या पुरुष पहिचान गर्न लाग्यो 6 घण्टा। समाचार माध्यमले दिनभर महिला भन्यो, तर स्कुटर चालक पुरुष भएको प्रहरीको पुष्टि। प्रत्यक्षदर्शी भन्छन् ट्रक स्पिडमा थियो, ट्राफिकले गर्दा नै दुर्घटना भयो, तर सीसीटीभी फुटेज हेर्दा घटनास्थलमा देखिएन कुनै पनि खाले चेकिङ। ट्राफिकको लापरवाहीले गर्दा दुर्घटना भएको भन्दै स्थानीयले गरे तोडफोड, तोडफोड गर्नेलाई भिडियो हेरेर कारबाही गर्ने प्रहरीको तयारी। कमिसनको लागि झाडीमा लुकेर चिट काट्ने चलन गलत भएको भन्दै चर्को आलोचना, ट्राफिक प्रहरीमाथि भयो हातपात। चेकिङ नै नभएको ठाउँमा ट्राफिकलाई दोष, स्थानीय र प्रत्यक्षदर्शीले किन बोले झुट? घटनाको सत्य तथ्य छानबिन गर्न गृहमन्त्रीको निर्देशन, फरार रहेको ट्रक चालक पक्राउ।
अझ ट्राफिकलाई त मैले भनिरहेको छु, त्यहाँ हान्यो, हानिसक्यो, मान्छे लडाइसक्यो, मारिसक्यो भन्दा ट्राफिकले यतातिर भन्दा उसले चेकिङमै ध्यान दिइरहेको छ। अब त्यो त कारबाही हुनु पर्यो, ट्राफिकको गल्ती हो, ट्राफिकलाई कारबाही हुनु पर्यो, यो त सरासर ट्राफिक गल्ती हो।
सबैजनालाई नमस्कार। हिजो दिउँसोको 1 बजेर 58 मिनटतिर भक्तपुरको गठाघरमा एउटा भयानक दुर्घटना भयो, जुन दुर्घटनामा स्कुटर चालकको खुट्टाको घुँडाभन्दा मुनिको भाग मात्रै सकुशल थियो भने बाँकी सबै शरीर तहस नहस भएको थियो। त्यसपछि दिनभरि नेपालको सञ्चार माध्यमहरूमा दुर्घटनामा परी मृत्यु हुने दोलखाको एक महिला भएको भन्दै उनको नाम थर अझ पेसासम्म स्टाफ नर्स भएको भन्ने समाचारहरू बाहिर आयो। तर बेलुका करिब 5-6 बजेतिर जिल्ला प्रहरी परिसर भक्तपुरले उक्त चालक महिला नभई पुरुष भएको पुष्टि गर्दै विज्ञप्ति निकाल्यो। अचम्म त त्यहाँ भयो कि प्रत्यक्षदर्शी र स्थानीयहरूले दावाका साथ मिडियाहरूमा प्रत्यक्ष भन्न थाले कि यो दुर्घटना हुनुको मुख्य कारण ट्राफिक नै हो, यहाँ चेकिङ भइरहेको थियो जसले गर्दा यस्तो भयो, अझ मलाई पनि मेरो बाइकलाई पनि हान्यो, ट्रक अनियन्त्रित भयो भन्ने जस्ता अभिव्यक्तिहरू दिन थाले। तर आज उक्त स्थानको सीसीटीभी फुटेज सार्वजनिक भएसँगै तपाईँहरूले पनि यहाँ स्पष्ट देख्न सक्नुहुन्छ कि त्यहाँ कुनै पनि किसिमको चेकिङ भइरहेको थिएन। दुर्घटना भइसकेपछि साइडमा रहेको 3जना ट्राफिक प्रहरीहरू त्यहाँ दौडेर गएको देखिन्छ अनि प्रहरीहरू ट्राफिकहरू दौडेर गइसकेपछि अन्य गाडीहरू पनि रोकिएको देखिन्छ। आखिरमा चेकिङ नै नभएको ठाउँमा ट्राफिकलाई दोष लगाएर स्थानीय र प्रत्यक्षदर्शीहरूले किन झुट बोल्यो र यसरी किन आक्रामक भएर ट्राफिक प्रहरीमाथि हातपात गर्ने साथै ढुङ्गामुढा गर्यो भन्ने कुराको चाहिँ अब छानबिन गर्नुपर्ने विषय बनेको छ। दुर्घटनामा परी मृत्यु हुनेमा ओखलढुङ्गा चिसुङगढी गाउँपालिका 4 घर भएका उत्तम कोइराला रहेको भक्तपुर परिसरका डीएसपी राजन कार्कीले हामीलाई जानकारी दिएका छन्। अब खासमा स्कुटर चालक महिला हुन् कि पुरुष हुन् भन्ने कुरा चाहिँ किन हिजो समाचार माध्यमहरू झुकियो त भन्ने बारे हामीले थोरै खोज्दाखेरि केही कारणहरू पत्ता लगाएका छौँ, जसमा पहिलो कारण भनेको चाहिँ मृतकको घोडामुनिको भाग मात्रै बाँकी रहेको, शरीरको अन्य पुरै भाग चाहिँ तहस नहस पिठो भइसकेको थियो र मृतकले चाहिँ एउटा सेतो कुर्ती लगाएको थियो, जुन कुर्ती चाहिँ खुट्टामुनिको भागको मात्रै बाँचेको देख्दाखेरि झट्ट हेर्दाखेरि त्यो कुर्ती महिलाको जस्तो, महिलाको लेगिज जस्तो देखिनु, त्यो पनि एउटा कारण थियो। यसको दोस्रो कारण भनेको चाहिँ घटनामा जुन लाइभ देखेका फुटेजहरू अथवा त्यहाँ गएर हेर्दाखेरि उक्त चालकको खुट्टामा चाहिँ एउटा मोटो कालो खालको हिल जस्तो चप्पल देखिनु पनि एउटा अर्को कारण थियो उनलाई महिला भन्नु। र यस्तै अर्को कारण भनेको चाहिँ एकजना महिलाले प्रहरीलाई त्यो दुर्घटनामा परेको मेरो बहिनी हो भन्दै सम्पर्क गरेको, तर पछि फेरि आफ्नो बहिनी सकुशल रहेको भन्ने दुई थरी कुरा गरेकोले यो कारणहरूले गर्दाखेरि हिजो धेरैजना चाहिँ महिला हो भनेर झुकिएको थियो, तर प्रहरीले पछि सीसीटीभी फुटेज हेरेपछि उनी पुरुष रहेको भन्ने कुरा पुष्टि गरेको छ। अब यहाँ मुख्य कुरा चाहिँ के आउँछ भन्दाखेरि मैले अघि पनि भने ट्राफिक प्रहरीमाथि यसरी हातपात गर्ने र त्यहाँ चेकिङ नै नभएको ठाउँमा दावाको साथ स्थानीयहरूले प्रत्यक्षदर्शीहरूले चाहिँ यहाँ ट्राफिक चेकिङ थियो भनेर भन्नुको यो कारण के हो, किन यसरी झुट बोल्यो भन्ने कुराको चाहिँ अब सत्य तथ्य छानबिन गरिनुपर्छ। र विशेष गरिकन चाहिँ यो घटना लुकाउन खोजिएको हो भनेर पनि धेरै प्रत्यक्षदर्शीहरूले भनेको थियो र हामीलाई पनि त्यहाँ जतिजना प्रत्यक्षदर्शी हुनुहुन्थ्यो मैले पनि 5-10 जनासँग पर्सनली कुरा गरेँ, उहाँहरू सबैले होइन त्यो घटनामा त 100% महिला हो, उहाँले चप्पल लगाउनु भएको थियो, 81 जुत्ता कहाँबाट आयो भन्ने जस्तो कुराहरू मलाई पनि इनबक्स गर्नुभएको थियो। र कतिजनाले त अझ स्कुटीको फोटो पठाउँदै होइन सर त्यहाँ चेकिङ थियो नै थियो भनेर दावा पनि गर्नुभएको थियो, तर आज सीसीटीभी फुटेजमा त्यो देखिएन। यस कारणले गर्दाखेरि यो कुराको नि छानबिन हुन अति नै आवश्यक छ।
ट्राफिक पुलिसले आदेश दिएको छ यो ट्रकलाई ब्याक गरेर चाहिँ पेलेर, ब्याक गरेर पेलेर चाहिँ यसलाई मार, यसलाई यो गर भनेर त्यो हिसाबले चाहिँ ट्राफिक पुलिसको पनि यो मेरो भरे होइन, यो प्रत्यक्षदर्शीले भनेको चाहिँ यो कुराहरूलाई तपाईँहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला।
आखिरमा उनी ट्राफिकसँग किन यति धेरै रुष्ट छन् अथवा उनले किन यति धेरै ठुलो झुट बोल्यो, यस्तो संवेदनशील घटनामा यसरी किन झुट बोल्यो भन्ने कुरा चाहिँ अब सम्बन्धित निकायले यस्ता व्यक्तिहरूमाथि छानबिन गरिनुपर्छ। किनभने कुनै पनि घटना भइसकेपछि त्यो घटनालाई अतिरञ्जित गर्ने तरिकाले होइन मेरो आँखाले यस्तो देखिया हो, यस्तो भएको थियो भनेपछि मान्छेले पत्याउने भइहाल्यो, मिडियाले त्यही अनुसारको समाचार बनाउने भइहाल्यो। किनभने सीसीटीभीको फुटेज त्यतिखेर कुनै पनि मिडियालाई हामीले खोजेर उपलब्ध हुँदैन र खासमा हिजो भएको त्यस्तो थियो। तर म चाहिँ हिजो दिनभरि व्यस्त भएको कारणले गर्दाखेरि मैले यो सम्बन्धमा महिला पुरुष भनेर एउटा पनि न्युज हालेन। मैले बेलुका मात्र एकैचोटि पुरुष भनेको थाहा पाएपछि पहिलो स्ट्याटस लेखेको थियो कि दिनभरि महिला भनेको थियो तर पुरुष भएको पुष्टि गरेको छ भन्ने। त्यसपछि मलाई प्राप्त एक दुईवटा फुटेजमा चाहिँ त्यो एउटा चाहिँ जुन दुर्घटना भएको व्यक्तिको खुट्टामा चाहिँ यति बाक्लो एउटा हिल चप्पल जस्तो देखियो, स्पष्ट देखियो। त्यसपछि आखिरमा के हो त यो होइन, दुईवटा फुटेज किन म्याच हुँदैन, यो घटनाको सिसिटिभी फुटेज चाहिँ सार्वजनिक गरिनुपर्छ र ट्राफिकको गल्ती थियो कि थिएन यो कुरा पनि स्पष्ट हुनुपर्छ भनेर मैले अर्को पनि एउटा स्ट्याटस लेखेको थियो। जो अहिले सिसिटिभी फुटेज सार्वजनिक भएको छ, सबै कुरा स्पष्ट देखिएको छ। यो घटनामा ट्राफिक प्रहरीको गल्ती देखिएन सिसिटिभी फुटेजमा हेर्दाखेरि, यो बाहिर आएको फुटेजमा हेर्दाखेरि। तर यति भन्दै गर्दाखेरि फेरि ट्राफिक प्रहरीहरूले जुन किसिमको चाहिँ राडर गन बोकेर होइन झाडीमा लुकेर चेक गर्ने सिस्टम छ, यो सिस्टम के सही छ त भन्ने अर्को एउटा प्रश्न उठेको छ। किन भन्दाखेरि बाइकहरू, स्कुटीहरू होइन, गाडीहरू 40, 50, 60, 70 को स्पिडमा हुन्छ हाइवेमा। अनि उनीहरूले त्यहाँ सिस्टम के रहेछ नेपालमा भन्दाखेरि चाहिँ एउटा झाडीमा त्यो के अरे बाइकवालाहरूले नदेखोस् भनेर यस्तो छेकिने ठाउँमा बसेर चेक गर्ने त्यो स्पिड गनबाट। अनि त्यसको स्पिड चाहिँ 50 या 60 माथि डिटेक्ट हुने बित्तिकै चाहिँ 4-5 जना ट्राफिकले ठ्याक्क रोकेर त्यो स्पिडमा भएको बाइकलाई रोकेर चिट काट्ने, सम्झाउने काम गर्दो रहेछ, थर्काउने काम गर्दो रहेछ। यो चाहिँ नेपालको सिस्टम नै अलिकता गलत भएको जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ अन्य देशहरूमा के हुन्छ भने यदि चाहिँ स्पिड धेर छ अथवा कुनै लेन अथवा कुनै पनि गल्ती गर्यो भने चाहिँ क्यामेराले डिटेक्ट गर्छ र फाइन पनि क्यामेराले नै काटिदिन्छ। त्यो सिस्टम हाम्रो नेपालमा पनि तुरुन्तै ल्याउनुपर्छ, किनभने विश्व कहाँबाट कहाँ पुगिसक्यो। हाम्रो देशमा चाहिँ स्पिड भयो भन्दैमा झ्याप्पै बिचमा रोक्दाखेरि त त्यतिखेर होइन ट्राफिक देखेपछि डराउनु सक्छ, कोहीसँग लाइसेन्स हुँदैन, त्यसरी पनि दुर्घटनाहरू धेरै भएको छ र अब भविष्यमा पनि हुने गर्दछ। यस कारणले गर्दाखेरि यो ट्राफिकलाई मात्रै गाली गर्नुभन्दा पनि सम्बन्धित निकाय जति पनि यो हेर्ने निकायहरू छ होइन, त्यो निकायहरूले चाहिँ अब यस्तो सिस्टम ल्याउनु पर्यो कि तपाईँको त्यो बाइक किन्दाखेरि जुन नम्बर रजिस्टर गरिएको छ अथवा जुन उनीहरूले एउटा ब्याङ्क एकाउन्ट दिने र सिधै यदि कुनै पनि चालकले गल्ती गर्यो भने उनलाई त्यहाँ रोकेर ट्राफिकले चिट काटेर हातमा घुस लिने सिस्टम होइन, सिधै अनलाइनबाटै चिट काटिने, अनलाइनबाटै चाहिँ होइन ब्याङ्कबाट पैसा काट्ने, यस्तो खालको सिस्टम चाहिँ नेपालमा तुरुन्तै ल्याइयो भने चाहिँ यो दुर्घटना कम हुन सक्छ। यदि होइन भने ट्राफिक प्रहरीहरूले पनि कमिसनको लोभमा ठाउँ ठाउँमा यसरी जनताहरूलाई चाहिँ अनावश्यक रूपमा शास्ति दिएको घटनाहरू पनि पटक पटक बाहिर आएको छ। तर यो घटनामा चाहिँ ट्राफिक प्रहरीलाई गाली नगरौँ होइन, हिजोसम्म नबुझेर सबैले गाली गरेको थियो, अब गाली नगरौँ। यसमा ट्राफिकको यो घटनामा दोष देखिएन, तर अरू घटनाहरूमा ट्राफिक प्रहरीको ज्यादती अलि बढी नै छ र हामी पनि संयमित भएर हिँड्नुपर्छ, किनभने हामी आफैले पनि रुल्स फलो गऱ्यौँ भने ट्राफिकलाई निकै सहज हुन्छ। र खास गरिकन यो मैले फेरि पनि दोहोऱ्याउन चाहेँ कि त्यहाँको स्थानीय र प्रत्यक्षदर्शीहरूले जुन जुनले मिडियामा यसरी बाइट दिएका छन्, यी व्यक्तिहरूलाई चाहिँ खोजी गरिकन यिनीहरूले किन यसरी झुटो बोले त, हिजो मेरो आँखाले देखेको हो, त्यहाँ चेकिङ थियो होइन, त्यहाँ चाहिँ ट्राफिकले यसो गरेको हो, ट्राफिकले यसो गरेको भन्ने जस्तो झुटो विवरण, झुटो बयान किन दियो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धानको विषय बनेको छ र यो कुराको निष्पक्ष छानबिन होस् र मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली र चालक पनि पक्राउ परिसकेको छ हिजो नै र उचित क्षतिपूर्ति मिलोस् र मृतकको आत्मालाई न्याय मिलोस् हामी भन्न चाहन्छौँ। बाँकी कुरा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।